यो ठिक छ नि? कृपया मलाई एउटा कलम दिनुहोस्। Please give me a pen. ठिक छ होइन यो?
Yes, sir. ठिक।
ठिक छ ल, राइट। कृपया मलाई एउटा कलम दिनुहोस्। त्यो झोला मेरो होइन। त्यो झोला मेरो होइन भन्दा that bag is not mine. ठिक छ, ठिक छ। नेक्स्ट वान, त्यो घर कसको हो? त्यो घर कसको हो?
That house.
Whose house is that? त्यो ठिक छ कि छैन?
Whose is that?
त्यो घर कसको हो? अलि मिलेन होइन?
Whose is that house?
Whose is that house? Whose is, त्यो घर भन्दा that house एक ठाउँमा आउनु पर्यो। That house भनेको त्यो घर अन्त्यमा जान्छ है त। Whose is that house? त्यो घर कसको हो भन्दा that house अन्त्यमा जानु पर्यो। मतलब हामीले के बुझ्नु पर्यो भन्दा अब यो त्यो घर एक ठाउँमा जानु पर्यो, त्यो घर अन्त्यमा जानु पर्यो that house. अनि कसको हो भन्दा हुजको पछाडि इज आउनु पर्यो। कसको होलाई इङ्ग्लिसमा के भनिन्छ? हुज is भनिन्छ हो। कसको हो भन्दा हुज is. Okay, next, त्यो मान्छे जसलाई तपाईँले सहयोग गर्नुभयो मेरो अङ्कल हुनुहुन्छ भन्दा के भयो त?
Okay, sir.
The man, त्यो मान्छे जसलाई तपाईँले सहयोग गर्नुभयो, हुम you help, मेरो अङ्कल हुनुहुन्छ, is my uncle. ठिक छ यो। ओके, तपाईँले कसलाई सहयोग गर्नुभयो? तपाईँले कसलाई सहयोग गर्नुभयो? Whom did you help? तपाईँले कसलाई सहयोग गर्नुभयो? ठिक छ। कसैले उसको पैसा चोर्यो, someone stole his money. त्यहाँ कोही छ? Is there anyone? ठिक छ हो, is right. केही गाईहरू ठुला छन्, सम if भएको, some of the cows are big, केही गाईहरू ठुला छन्।
Anyone? Some of the cows are big.
त्यो घर तिम्रो हो, That house is,
Is that house yours?
That house is
ठिक छ, that house is yours. म उसलाई चिन्दिनँ, I don't know him.
I don't know.
I don't know him.
ठिक छ। यो उनको हो,
Is this?
It's
Sir.
It's hers हुन्छ। यो झोला उनलाई दिनुहोस्, this bag gives her. यो मिलेन कि अहिले के हुन्छ होला? यो झोला
Give this bag to her one.
give this bag to her. यो झोला भन्दा this bag.
Excuse me, sir. 9 number अलिक कन्फ्युज भयो।
त्यो घर तिम्रो हो, ए त्यो घर तिम्रो हो, question mark, question mark,
Is
question mark. Is that house yours हुन्छ है त। Is that house yours, is अगाडि आयो।
that house yours?
Is that house yours, त्यो घर तिम्रो हो भन्दा is that house yours हुन्छ। म उसलाई चिन्दिनँ, I don't know him. यो उनको हो, यहाँ पनि यो पनि कन्फ्युज भयो। Is it hers हुन्छ, is it her, यो उनको हो, question mark.
A confuse भएछ।
Is it hers? यो झोला उनलाई दिनुहोस्,
Give this bag to her.
give this bag to her.
is
To her.
यो झोला गिभ this, यो झोला गिभ this bag, यो झोला उनलाई दिनुहोस्, टु हर, अथवा गिभ हर this bag पनि हुन्छ उनलाई, तर यहाँ यो झोला अगाडि आएकोले हामीले दिस ब्यागलाई अगाडि नै लियौँ, उनलाई पछाडि छ नि त यहाँ, टु हर पछाडि गयो। प्रत्येक केटीहरूको लामो कपाल छ,
Each of the boys
The girls have long hair.
of the girls has long hair. ठिक छ। उसलाई सहयोग गरिन्छ,
girl.
he is helped.
He is helped.
हामीलाई के दिइन्छ? What are we given?
What are
What are we given? ल ठिक छ। ल हामी यस्तो गरौँ न, सल्लाह हामी के पढ्ने भन्ने विषयमा अलिक छलफल गरेरै गरौँ। के पढ्दा ठिक होला? हामी क्रमशः नाउन प्रोनाउन पढ्यौँ, अब एडजेक्टिभ भर्ब पढ्दै जाउँ या टेन्स भोइस महत्त्वपूर्ण च्याप्टरतिर जाँदा ठिक हुन्छ? के लाग्छ हजुरहरूलाई?
एडजेक्टिभ पढौँ सर।
एडजेक्टिभ भर्ब पढ्दै जाने।
क्रमशः जाउँ,
हजुर सर।
त्यही त, नत्र हामीले सब्जेक्टको रूपमा नाउन प्रोनाउन आइसकेका हुन्छ। ठिक छ, हामीले एडजेक्टिभ भर्ब पढेर क्रमशः जाँदा एकदमै राम्रो हुन्छ। पहिला पार्ट्स अफ स्पिच सकौँ, बरु संक्षिप्तमा यसलाई धेरै समय चाहिँ नदिउँ होइन।
यसपछि एडजेक्टिभ भनेको के? ल अब एडजेक्टिभमै छलफल गरौँ नि त। हामी पार्ट्स अफ स्पिच कति प्रकारको छ भनेको थियौँ हामीले? 8 प्रकारको हो
आठ प्रकार।
हैन। नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब, अरू प्रिपोजिसन, कन्जन्सन र इन्टरजक्सन। ओके, ल नाउन भनेको हामीले नाउनका प्रकारसहित पढ्यौँ, प्रोनाउन पनि पढ्यौँ। प्रोनाउनको प्रकार कति रहेछ?
9,
9।
9, नौवटा प्रकार हो, नौवटा प्रकारको प्रोनाउनहरू।
9।
अब एडजेक्टिभ भनेको के होला? What do you mean by adjective?
विशेषण।
विशेषण भन्छौँ हामी हो। विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। विशेषता जनाउने नाउन वा प्रोनाउनको विशेषता जनाउँछ भने त्यो वर्डलाई हामी विशेषण भन्छौँ, एडजेक्टिभ भन्छौँ। ल, नाउन वा प्रोनाउनको विशेषता ल के रहेछ? ल, what is an adjective? Saraswati यसलाई ल एकजना कविता म्याम हजुरले पढ्नु भए पनि हुन्छ। ल के भनेको छ यहाँ?
नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। यसलाई नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ।
जस्तै
Ram is clever. Ram चलाक छ। Ram is a clever boy. Ram एउटा चलाक केटो हो।
यो कहाँ प्रयोग गरिँदो रहेछ?
नाउन।
नाउनको अगाडि वा
सेन्टेन्सको अन्त्यमा।
सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ। हो, नाउनको अगाडि प्रयोग गरियो नि, Ram is a clever boy भन्दाखेरि यसलाई कहाँ प्रयोग गरियो?
नाउनको अगाडि।
नाउनको अगाडि प्रयोग गरियो। भनेपछि यसलाई या त हामीले नाउनको अगाडि प्रयोग गर्न सक्छौँ अथवा कहाँनिर प्रयोग गर्न सक्दो रहेछौँ?
सेन्टेन्स.
सेन्टेन्स।
सेन्टेन्सको अन्त्यमा। ए, नाउनको अगाडि प्रयोग भयो। Ram is a clever boy हुँदा बोय भनेको त नाउन हो नि, यसको अगाडि क्लेभर आयो, राम एउटा चलाक केटो हो भन्दा। त्यसै गरी राम चलाक छ भन्दा राम is clever मात्र भनिन्छ, राम is clever. त्यसै गरी Ram and Hari are clever boys, नाउनको अगाडि आयो होइन र? यसरी यो नाउनको अगाडि आउन सक्छ वा सेन्टेन्सको अन्त्यमा आउन सक्छ।
Yes, sir.
नाउन वा प्रोनाउनको विशेषता जनाउँछ हो। जस्तो this book is mine, नाउनको अगाडि आयो नि दिस, यस्तो अवस्थामा यो पनि एडजेक्टिभ हुन्छ। तर यसैलाई हामीले फेरि प्रोनाउन पनि त हुन्छ नि दिस, के हुन्छ होला? ल त्यो किताब मेरो हो भन्दा हामीले के भन्छौँ? This is my book. Okay, this is my book हुँदा, this is my book हुँदा भर्बको अगाडि आयो।
It's my book. Book.
अब यसलाई पनि एडजेक्टिभ भन्ने हो त? Is it an adjective? No, this is not an adjective, but this is a pronoun.
No
यहाँ this pronoun, यहाँ this adjective हो।
pronoun.
This book is mine, this adjective, this is my book, this pronoun. So दिसलाई हामीले प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ, एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसै गरी this book is new, यो किताब नयाँ छ भन्दा this, what is this here?
This is
This adjective,
adjective.
new पनि Adjective.
New.
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। यो किताब नयाँ छ। ल ल अर्को के रहेछ? ल प्लिज यहाँदेखि हजुरले पढ्न सक्नुहुन्छ। ल एडजेक्टिभका प्रकार, विशेषणका प्रकार,
Adjective of quality.
या गुणवाचक विशेषण,
गुणवाचक विशेषण। कस्तो भन्ने प्रश्न वान वर्ड एन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ।
यस
He is good. उहाँ असल हुनुहुन्छ। Don't talk bad. खराब कुरा नगर।
अरू
It is cold in the winter. हिउँदमा चिसो हुन्छ। It is hot in the summer. गर्मीयाममा तातो हुन्छ। She is a beautiful lady. उहाँ एउटी सुन्दरी महिला हुनुहुन्छ। He is a handsome boy. ऊ एउटा सुन्दर केटो हो। They are fat. तिनीहरू मोटो छन्। We are thin. हामी पातला छौँ।
ल ल ल ठिक छ, पढ्नुभयो हुन्छ। सरस्वती अलिक छलफल गरौँ। ल
एडजेक्टिभ अफ क्वालिटी परिमाणवाचक विशेषण।
क्वान्टिटी, क्वान्टिटी, क्वान्टिटी,
क्वान्टिटी।
अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। अ लिटल थोरै, मच धेरै, मोर धेरै, सम केही, एनी केही, कुनै, अ लट अफ प्रशस्त etc. She drinks a little milk. उनले थोरै दुध पिउँछिन्। There is much water. त्यहाँ धेरै पानी छ। I drink more water than milk. म दुधभन्दा पानी धेरै पिउँछु। She bought some ghee. उहाँले केही घिउ किन्नुभयो। You didn't bring any honey. तिमीले केही कुनै मह ल्याएनौ। We drink a lot of water. हामी प्रशस्त पानी पिउँछौँ। एडजेक्टिभ अफ नम्बर सङ्ख्यावाचक विशेषण। काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ। A few, many, more, some, any, a lot of, what is this?
Several, several, several
Several, one, two, three. He eats a few orange.
oranges,
Oranges. उसले केही सुन्तलाहरू खान्छ। There are many apples. त्यहाँ धेरै स्याउहरू छन्। He eats more orange than apples.
oranges and apples. उहाँले
उहाँले स्याउभन्दा धेरै सुन्तलाहरू खानुहुन्छ। She bought some books. उहाँले केही किताबहरू किन्नुभयो। You didn't bring any books. तिमीले कुनै किताब ल्याएनौ। We ate a lot of apples. हामीले प्रशस्त स्याउहरू खायौँ। There are several birds in the forest. वनमा धेरै अनेकौँ चराहरू छन्। Several people are walking on the road.
भनेको के होला? Several people are walking on the road,
वनमा धेरै
होइन? Several people are walking on the road, अनेकौँ मानिसहरू सडकमा हिँडिरहेका छन्। Next,
सडकमा अनेकौँ मानिसहरू हिँडिरहेका छन्। There are two apples on the table.
what does it mean?
टेबलमा दुईटा एप्पल छन्।
दुईटा एप्पल छन्,
Some water, a few oranges,
oranges, a lot of milk, apple,
a lot of milk, some apples, a lot of any books, a lot of apples,
any some egg,
some eggs, some eggs, some fruit, some fruits, much milk, many, some.
some fruit, many boys. ल ठिक छ, ल ठिकै छ, हजुरले पढ्नुभएको यो ठिक छ। अब यसमा अब हामीले बुझ्न बाँकी रह्यो है त, यो पढेर मात्रै। ल thank you ma'am, thank you so much. पढेर मात्रै यसलाई हामीलाई क्लियरली बुझ्न अलि गाह्रो हुन्छ, यसलाई हामी डिटेलमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
Thank you.
अर्थात् हामीले फर्स्टमा एडजेक्टिभको प्रकार, जसरी हामीले प्रोनाउनको प्रकार हुन्छ, पहिले त एडजेक्टिभ भनेको कहाँ प्रयोग गरिँदो रहेछ? नाउन वा नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ हो, सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ।
अगाडि सेन्टेन्स पछाडि
ल पहिले सुरुमा फर्स्ट एडजेक्टिभको प्रकार कुन रहेछ? एडजेक्टिभ अफ क्वालिटी, गुणवाचक विशेषण हो।
वान
त्यसपछि एडजेक्टिभ अफ क्वान्टिटीमा आउँछौँ हामी। ल एडजेक्टिभ अफ क्वालिटी अन्तर्गत अब हजुरहरूले पिन गर्नुभयो हुन्छ है त, पिन गर्नुहोला video. Okay please, you can pin the video. यसलाई बायाँतर्फ सार्नुहोला र you can pin it. Okay, first of all ल सुरुमा adjective, this is the third chapter, adjective, ADJECTIVE, adjective भन्छ यसलाई। What is an adjective?
विशेषण।
Adjective भनेको
विशेषण।
विशेषण हो, एडजेक्टिभ भनेको विशेषण भयो। एडजेक्टिभ मिन्स विशेषण। ओके, सो here adjective विशेषण भन्नाले हामी के बुझ्छौँ? What do you mean by adjective? विशेषण भन्नाले विशेषता जनाउने वर्ड। ओके, विशेषता जनाउने वर्डलाई हामी विशेषण भन्छौँ।
कुनै पनि नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई विशेषण भनिन्छ। ओके, जस्तो विशेषणको प्रकारमा पहिलो, what is the first one? Adjective भनेको विशेषण, विशेषता जनाउने वर्डलाई हामी एडजेक्टिभ भन्छौँ। अर्थात् नाउन वा प्रोनाउनको विशेषता जनाउँछ। यो कहाँ कहाँ प्रयोग हुन सक्छ?
नाउन र प्रोनाउन,
नाउन।
यो कहाँ प्रयोग हुन सक्छ?
नाउनको अगाडि।
नाउन अथवा सेन्टेन्सको पछाडि,
यो चाहिँ नाउनको अगाडि वा नाउनको अगाडि, नाउन अघि वा सेन्टेन्स, SENTENC सेन्टेन्सको अन्त्यमा प्रयोग हुन सक्छ,
सेन्टेन्सको अन्तिममा।
अन्तिममा।
हैन? नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग हुन सक्छ यो, है त। नाउन अघि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिने वर्ड एडजेक्टिभ। जस्तो नाउनको अगाडि प्रयोग हुन सक्छ यो। जस्तो हामीले यो किताब हो भन्यौँ भने, है त, यो किताब हो भन्यौँ, जस्तो यो किताब हो भन्यौँ,
This is a book.
यो किताब हो भन्दा सामान्यतया यो शब्द जस्तो this is a book, ल मानौँ न this is a book हुन्छ, दिस भयो हेर्नुहोस् है, दिस अब हो भन्दा इज, किताब भन्दा अ बुक भयो।
Is.
अब यो अ बुक भन्दा यो यसलाई हामीले अलाई एडजेक्टिभ मान्दैनौँ, किनकि यो अ आर्टिकल अन्तर्गत पर्ने भएकोले यसलाई डिटर्मिनर भन्ने गरिन्छ। सो यहाँ त्यसै गरी यो दिस छ नि, यो this word के को अगाडि प्रयोग भयो?
के गर्ने छ नि यो?
भर्बको अगाडि प्रयोग भयो। ओके, भर्बको अगाडि प्रयोग भयो।
गर्ने हो, गर्ने हो भने।
यस्तो अवस्थामा it is not an adjective, यो एडजेक्टिभ हुन सक्दैन, किनकि यो इज भर्बको अगाडि दिस भयो। त्यसै गरी यो किताब नयाँ छ भन्नु पर्यो। ल, यो किताब हो र यो किताब नयाँ छ, यो किताब नयाँ छ भन्नु पर्यो भने कसरी भन्छौँ हामी? अब यो किताब छ नयाँ, यसरी एसओभी भयो नि यो। यो किताब नयाँ छ भन्दा यो किताब सब्जेक्ट हुन जान्छ, नयाँ अब्जेक्ट र छ भर्ब हुन्छ। अब यो किताब भन्दा हामीले के भन्छौँ? What do say? This book. छ भन्दा इज, नयाँ भन्दा new. This book is new. अब यो दिसको प्रयोग कहाँ भयो? बुक भनेको त नाउन हो नि, होइन र? बुक भनेको नाउन के भयो? This book is new हुँदा this adjective भयो। एउटै वर्ड प्रोनाउन हुन सक्छ, जस्तो दिस यहाँ pronoun, PRONOUN pronoun, but this here adjective. यो किताब नयाँ छ भन्दा दिस यहाँ एडजेक्टिभ। अर्थात् यदि नाउन अघि प्रयोग भयो भने कुनै वर्ड, सबै वर्ड होइन है, फेरि सबै वर्ड होइन, केही वर्डहरू जस्तो कहिलेकाहीँ नाउनको अगाडि पनि नाउन नै हुनसक्छ। जस्तो she is a university girl, she is a college girl, she is a college girl हुँदा कलेज नाउन, गर्ल पनि नाउन हुन्छ। She is a college girl भन्दा कलेज पनि नाउन हुन्छ, किनभने कलेज भनेको नेम अफ प्लेस हो नि त, कलेज भनेको नेम अफ प्लेस होइन र? सो नाउन हुनसक्छ, कहिलेकाहीँ नाउनको अगाडि अर्को नाउन पनि हुनसक्छ। She is a college girl भन्दा, तर कलेज गर्ल नभनेर यदि she is a clever girl भन्यो, क्लेभर गर्ल भन्यो भने अब क्लेभर नाउन हो त होइन नि। क्लेभर भनेको एकदम चलाक होइन, चलाक भन्ने बित्तिकै कस्तो भन्ने क्वेसनको एन्सर भयो, कस्तो भन्ने क्वेसनको एन्सर क्लेभर हुने भएकोले यो क्लेभर अब एडजेक्टिभ हुन्छ, यो एडजेक्टिभ प्लस गर्ल भनेको नाउन हुन्छ। यसरी सेन्टेन्समा कहिलेकाहीँ झट्टै हेर्दा कुन noun, which one is noun and which one is adjective, sometimes we are in dilemma or we are in confusion. So no need to be in confusion. So here She is a college girl. College भनेको यो एउटा स्थान बुझिने भएकोले यो एडजेक्टिभ हुन सक्दैन। कलेज भनेको नाउन भयो, स्थान नेम अफ प्लेस। गर्ल भनेको नेम अफ पर्सन भयो, अथवा गर्ल भनेको केटी भन्ने बित्तिकै पर्सन बुझियो, त्यस कारण यो पनि नाउन भयो। सधैँ नाउनको अगाडि आउने वर्ड सधैँ एडजेक्टिभ हुन सक्दैन। नाउन बाहेक अन्य वर्ड एडजेक्टिभ हुन सक्छ। जस्तो this book is new, this adjective. She is a clever girl, clever adjective. तर she is a college girl, she is a university girl, यस्तो अवस्थामा तिनीहरू नाउन हुन सक्छ। त्यसरी नेक्स्ट अर्को सेन्टेन्सको अन्त्यमा आउन सक्छ। सेन्टेन्सको अन्त्यमा आउँदा कस्तो भन्ने वान वर्ड आन्सर हुनु पर्यो। नाउन अघि आउँदा पनि त्यो वर्ड एडजेक्टिभ हुन सक्छ भने सेन्टेन्सको अन्त्यमा कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर यदि यो हुन्छ भने that's adjective. कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने त्यो एडजेक्टिभ हुन्छ है त। सो जस्तो राम अग्लो छ भन्नु पर्यो, ल राम अग्लो छ, यस्तो अवस्थामा एडजेक्टिभ अन्त्यमा आउँछ। र के भन्ने हामीले? राम अग्लो छ,
Ram is tall. Ram
is tall. पहिले त राम लेख्नु पर्यो नि, राम छ भन्दा अब is, Ram is अग्लो भन्दा TLL tall, Ram is tall. Ram कस्तो छ? कस्तो? अग्लो। कस्तोको उत्तर भयो नि यो अग्लो, टल। यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने यो adjective. Ram is tall, Ram अग्लो छ। अन्त्यमा आयो नि कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने टल हुन्छ। र सामान्यतया एडजेक्टिभ भनेको के रहेछ? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई हामी एडजेक्टिभ भन्छौँ र नाउनको अघि वा सेन्टेन्सको अन्त्यमा यो आउन सक्छ। र पहिलो, what is the first adjective? पहिलो एडजेक्टिभ के भन्यौँ हामीले? Adjective of what? Adjective of quality. पहिलो एडजेक्टिभ हामीले भनेको एडजेक्टिभ अफ क्वालिटी। जस्तो अघि पनि भन्यौँ एडजेक्टिभ अफ क्वालिटी, यो भनेको के? What do you mean by adjective of quality? पहिले यसमै चर्चा गरौँ न ल। एडजेक्टिभ अफ क्वालिटीलाई नेपालीमा भन्दा कसरी भन्छौँ हामीले? गुणवाचक विशेषण। गुणवाचक विशेषण भन्नाले के बुझाउँछ यसले? What does it mean? कस्ता वर्डहरू पर्छन् यसमा? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई के लेखेको छ? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ भने। Is it clear? के छ यहाँ, के लेखिएको छ? कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ। ल यसमै चर्चा गरौँ। Adjective of quality means, adjective of क्वालिटीले के जनाउँदो रहेछ? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भन्ने बेला, कस्तो भन्ने प्रश्नको one word answer, one word answer. अब यो पनि कहाँ प्रयोग हुन सक्छ? वा नाउनको अगाडि पनि हुन सक्छ, बिफोर नाउन, अथवा सेन्टेन्सको अन्त्यमा पनि प्रयोग हुन सक्छ। ल हेर्नुहोस् त, अब केही वाक्यहरू बनाएर यसलाई प्र्याक्टिस गरौँ। ल तेज म्याम, तेज लिम्बू, ल हजुरले अनम्युट गर्नु होला।
हस् हुन्छ सर।
ल म्याम, के रहेछ एडजेक्टिभ अफ क्वालिटी मिन्स? के रहेछ? कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ हामीले क्वालिटी भन्दो रहेछौँ। ल कस्तो, ओके, जस्तो घर नयाँ छ, घर नयाँ छ भन्दा के भन्ने? What do you say?
घर नयाँ छ भन्दा के भन्छौँ हामीले?
The house
The
House is new.
is new.
house is new.
The house is new.
New.
कस्तो छ घर? घर कस्तो छ? New.
नयाँ छ।
घर नयाँ।
New, new adjective of quality भयो। The house is new. त्यसै गरी उहाँ बुढो हुनुहुन्छ, उहाँ बुढो हुनुहुन्छ भन्दा के भन्छौँ हामी? उहाँ भन्दा के भन्ने? ही। हुनुहुन्छ भन्दा is, बुढो भन्दा is old.
He is old.
What is old here? What is old? Adjective of quality.
Quality.
Is old. उहाँ बुढो हुनुहुन्छ। जस्तो सीता मोटी छिन्, सीता कस्ती छिन्?
Sita is fat.
सीता भन्दा के भन्ने? सीता छिन् भन्दा इज, मोटी भन्दा एफएटी फ्याट।
Head.
Sita कस्ती छिन्?
मोटी छ।
मोटी। पहिला मोटी मात्रै भन्दा पनि मिल्यो नि, मूल एन्सर त यही हो नि। सो सीता मोटी छिन् भन्दा सीता is fat भन्ने।
हजुर।
सीता is fat भन्ने, सीता is a fat भन्यो भने is it right or wrong? Sita is a fat भन्यो भने
गर्ल पनि हुनु पर्यो पछाडि।
सीता एउटा मोटी।
राइट होला सर।
यस्तो हुनलाई सीता is a fat मात्रै भनेर भएन, फ्याटको पछाडि गर्ल पनि चाहियो, किनभने नाउन भयो भने अ लाग्ने हो नि त। यसलाई भन्छ noun phrase. Sita is a fat girl, noun phrase. Adjective मात्रै छ भने हामीले अएनको प्रयोग, we don't use an, but if there is noun also, adjective plus noun अर्थात् नाउन फ्रेज हुन्छ, यस्तो अवस्थामा हामीले अको प्रयोग गर्नुपर्छ है। जस्तो Sita is a girl, girl मात्रै छ भने पनि a, Sita is a girl. त्यसै गरी Sita is a fat girl, Sita एउटी फ्याट गर्ल हुन्, यसरी भन्न सक्छौँ। अर्थात् अब हामीले adjective of quality कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर हो र यो कहाँ प्रयोग हुन सक्छ? Before noun or at the end of a sentence. सेन्टेन्सको अन्त्यमा वा नाउनको अगाडि यो प्रयोग हुन सक्छ। उसो भए कस्तो भन्ने प्रश्नको वान वर्ड आउने, वान वर्ड आन्सर आउने वर्डहरू कस्ता हुन्, के के छन् ल भन्नुहोस् त। राम बुढो छ भन्दा के अरे उहाँ बुढो हुनुहुन्छ भन्दा के भन्छौँ हामीले? He old, old भने बुढो, he is old, र उहाँ बुढो हुनुहुन्छ।
He is old.
त्यसै गरी सीता होची छिन् भन्दा के भन्ने?
Sita is short. Sita
Sita is short, short भनेको होची, होचो अथवा छोटो पनि हुन्छ हो।
Dark.
जस्तो कस्तो अँध्यारो, it is dark now, dark माने अँध्यारो, यो पनि एडजेक्टिभ अफ क्वालिटी भयो।
Photo.
हजुरहरूले पनि टिप्न सक्नुहुन्छ है। एडजेक्टिभ अफ क्वालिटी भनेर वाक्य त हामी आफै बनाउन सकिहाल्छौँ। पहिला त वर्ड हामीले बुझ्नु पर्यो, एडजेक्टिभ अफ क्वालिटीमा कस्ता वर्डहरू पर्छन्। हामीले सम्झेसम्मका लेखौँ, सम्झेसम्मका वर्डहरू। ल, एडजेक्टिभ अफ क्वालिटी यसलाई कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर प्रयोग कहाँ हुन्छ? यो सेन्टेन्सको अन्त्यमा हो। यो पनि कहाँ हुन्छ प्रयोग? सेन्टेन्सको अन्त्यमा प्रयोग गर्न सकिन्छ यो वर्डलाई, अन्त्यमा वा नाउन अघि, नाउन अघि प्रयोग गर्ने है त। एडजेक्टिभ अफ क्वालिटीलाई कहाँ प्रयोग गर्ने हामीले? सेन्टेन्सको अन्त्यमा वा नाउन अघि प्रयोग गर्ने। जस्तो ओएलडी वर्डलाई हामीले कहाँ प्रयोग गर्न सक्छौँ? सेन्टेन्सको अन्त्यमा। जस्तो Ram is old, Ram is old भनेर सेन्टेन्सको अन्त्यमा प्रयोग गर्यौँ हो। त्यसै गरी नाउनको अगाडि पनि प्रयोग गर्न सकिन्छ, राम is an, तर आर्टिकल सहित लिनु पर्यो फेरि नाउनको अगाडि प्रयोग गर्दा। Ram is an old man, यी ओल्डलाई हामीले नाउनको अगाडि पनि प्रयोग गर्न सकियो। त्यसै गरी an old man is coming, an old man is coming, हेर्नुहोस् त, यी यहाँ नाउनको अगाडि प्रयोग गरियो, गरिएन त? नाउनको अगाडि, यहाँनिर पनि नाउनको अगाडि, म्यानको अगाडि प्रयोग गरियो। यहाँ फेरि सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो, राम is old, Ram बुढो हुनुहुन्छ, Ram is an old man, म्यानको अगाडि प्रयोग गरियो। An old man is coming, एउटा बुढो मानिस आउँदै हुनुहुन्छ, आइरहनु भएको छ भन्दा। सो इन this way नाउनको अगाडि प्रयोग गरियो, सेन्टेन्सको अन्त्यमा वा नाउन अघि प्रयोग गर्ने हामीले है त। जस्तो सर्टलाई पनि त्यही हो, एसएचओआरटी सर्ट, होचो अथवा छोटो। मेरो सिसा कलम छोटो छ भन्दा के भन्ने? मेरो सिसा कलम छोटो छ भन्दा के भन्ने? My pencil is SHORT
My
My pencil is short.
short. ल, सेन्टेन्सको अन्त्यमा गएन त, होचो अथवा छोटो। त्यसै गरी this is a SHORT short pencil भन्दा, this is a short pencil भन्दा नाउनको अगाडि सर्टको प्रयोग भयो कि भएन? We can use before a noun or at the end of a sentence. एडजेक्टिभको विशेषता भनेकै त्यही हो। एडजेक्टिभ कि त सेन्टेन्सको अन्त्यमा हुन्छ कि चाहिँ नाउनको अगाडि। This is a short pencil. ल, डार्क कस्तो, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो भने एडजेक्टिभ अफ क्वालिटी। ल, डार्क भनेको अँध्यारो, रातहरू अँध्यारा छन्। कसरी भन्ने? रातहरू अँध्यारा छन्। प्लिज ल भन्नुहोस् त, रातहरू अँध्यारा छन्।
The nights are dark.
Nights are dark मात्रै भन्दा हुन्छ। हो हो।
Dark,
दिनहरू चम्किला छन्। Days are bright. Bright भनेको चम्किलो हो।
चम्किलो,
अरू के के होला? ढुङ्गो ठुलो छ। कस्तो? ढुङ्गो ठुलो छ। LARG large.
Large,
ल लेख्दै जानुहोस्, हजुरहरूले पनि लेख्दै जानुहोस्। कतिवटा लेख्दो रहेछ भने ल 1 2 3 गरेर लेखौँ। ल 1मा के लेख्यौँ हामीले? ओल्ड। 2मा
short,
3मा डार्क।
डार्क,
डार्क माने अँध्यारो। अब डार्कबाट वाक्यमा प्रयोग हामीले आफै गर्न सक्छौँ। 4मा ब्राइट, चम्किलो। ल ब्राइटबाट हामीले कसरी बनाउन सक्छौँ सेन्टेन्स? चम्किलो, उज्यालो, ब्राइट। डार्कको opposite bright. The days are bright. Bright भनेको उज्यालो पनि हुन्छ। लार्ज भनेको ठुलो। अर्को पनि त्यसो भए बिग पनि भन्न सकिन्छ होइन र? बिग भनेको पनि ठुलो। ल सानो भन्दा के भन्ने? कस्तो? सानो भन्दा SMALL small, सानो। अरू के के हुन्छ होला? ल प्लिज। ल कस्तो?
ल, लामो,
लङ, लामो। Very good. ल हजुरहरूले पनि भन्दै जानुहोस् है। नम्बर 8मा LONG long भनेको लामो। नदी लामो हुन्छ, नदी लामो छ। The river is long. अरू फराकिलो भन्दा के भन्ने? कस्तो?
White.
फराकिलो, wide. The room is wide. कोठा फराकिलो छ भन्दा के भन्ने? ल आयो, यो सब अब्जेक्टको ठाउँमा आउँछ, यो अब्जेक्टको सट्टामा आइराखेको हुन्छ एडजेक्टिभहरू।
The room is white.
जस्तो हामीले नाउन र प्रोनाउन पनि आउँछ सब्जेक्ट र अब्जेक्टमा, साथसाथै यो एडजेक्टिभ पनि अब्जेक्टमा आइराखेको हुन्छ। The room is wide, कोठा फराकिलो छ। फराकिलो भन्दा त वाइड भन्ने, साँगुरो भन्दा के भन्ने? न्यारो। यो पनि एडजेक्टिभ अफ क्वालिटीमा पर्छ। हेर्नुहोस् है, the room is narrow, कोठा साँगुरो छ। कोठा खुल्ला छ भन्दा के भन्ने? The room is open. Open भनेको खुल्ला। The room is open. Okay, त्यसरी अरू I am tired. I am tired, म थकित छु। कस्तो? थकित। एउटा कुरा के बुझ्नु पर्यो भने यस्ता वर्डहरू ह्याज have had पछि प्रयोग हुन्छन् होला कि स्याल will पछि प्रयोग हुन्छन् कि अथवा is am are was were के पछि प्रयोग हुन्छ होला? विभव पछि प्रयोग हुन्छ। विभव पछि is am are was वेयरको पछाडि बढी प्रयोग हुन्छ। जस्तो I have old कहिले पनि हुन्न होइन, I am old भन्नु पर्यो कि त she has old हुँदैन, she is old. Is am are was were पछि प्रयोग हुन्छ यो बढी जसो। स्याल बी will be पछि पनि हुन्छ, is am are was were shall be will be विभव पछि। ल टायर्ड थकित, अरू के होला? ल भन्दै जानुहोस्, कतिवटा लेख्यौँ हामीले। एक्साइटेड भनेको उत्तेजित, एक्साइटेड भनेको उत्तेजित अथवा उत्साहित पनि भन्छ है। उत्साहित, के काम गर्न एकदम जागरुक हुनु, उत्साहित हुनुलाई एक्साइटेड भन्छ। I am excited to do this work, म यो काम गर्नलाई एक्साइटेड छु, उत्साहित छु। I am excited to learn English, म इङ्ग्लिस सिक्नलाई उत्साहित छु। एक्साइटेड। Then other words, अरू के के हुन्छ होला? अरू के के हुन्छ होला?
Excited, exhausted,
exhausted, थकित, EXHAUSTED। Other words, कस्तो?
satisfied,
कस्तो? Black, satisfied, SATISFIED satisfied पनि लेख्नु हजुरहरूले, सन्तुष्ट।
black,
I am satisfied, he is satisfied.
Deep.
अब यहाँ ह्याज have had प्रयोग गर्न, has have had shall will यस्तो प्रयोग नगर्ने, is am are was were पछि प्रयोग गर्दा हुन्छ यो सेन्टेन्सलाई। जस्तो they are satisfied, we are satisfied भयो।
I am satisfied.
Number 15,
Deep.
हजुर
Deep.
DEP deep माने गहिरो, रिभर्स are deep कस्तो गहिरो, अरू कस्तो ह्याप्पी, कति छ कति ल भन्नु न ल फटाफट। ह्याप्पी कस्तो, ह्याप्पी खुसी। हजुरहरूले पनि लेख्दै जानुहोस् है। HAPPY happy, Happy कस्तो, यस काइन्ड।
Kind.
अब यतिमा स्याड, ह्याप्पी स्याड, यी दुखी निराश, दुखी अथवा निराशलाई स्याड।
Kind.
कस्तो, ANGRY angry, angry भनेको कस्तो, रिसाएको।
ह्यान्डसम। ह्यान्डसम, ह्यान्डसम पनि हुन सक्छ नि सर?
हजुर
ह्यान्डसम।
ह्यान्डसम हो। ल कति राम्रो हेर्नुहोस्, कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। कस्तो खुसी, how are you तिमी कस्तो छौ, I am happy. How are you तिमी कस्तो छौ, I am sad. How are you, how is she उनी कस्तो छिन्, she is angry. अनि कुमार सरले भन्नुभएको थियो नि, के थियो सर?
Kind, sir.
हजुर काइन्ड, या काइन्ड भनेको दयालु।
दयालु।
How is she, she is kind. How is she उनी कस्तो छिन्, she is kind भन्छौँ नि हामी, उनी दयालु छिन्।
Is
कस्तो भन्ने बित्तिकै यो कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर एडजेक्टिभ भयो।
हेल्पफुल पनि हुन सर, होइन सर?
हो हेल्पफुल सहयोगी, वाउ हेल्पफुल HELPFUL। ल लेख्दै जानुहोस् हजुरहरूले, हेल्पफुल, हेल्पफुल भनेको सहयोगी।
हेल्पफुल।
ल कतिवटा एडजेक्टिभ लेख्दो रहेछौँ है हामीले, सहयोगी।
हेल्पफुल।
त्यसरी अघि सर ल्याउनु भएको थियो ब्युटिफुल, हेर्नुहोस् त BEAUTIFUL beautiful भनेको सुन्दर। त्यसै गरेर ह्यान्डसम HANDSOME handsome भनेको पनि सुन्दर। अब यो केटीहरूलाई ब्युटिफुल, महिलालाई भन्दा beautiful, she is a beautiful lady. पुरुषलाई भन्दा he is a handsome boy. पुरुषलाई ह्यान्डसम होइन, महिलालाई ब्युटिफुल। कतिवटा लेख्यौँ हामीले?
22।
22। हजुरहरूले लेखिराख्नु भएको छ कि छैन?
लेखिरहेको छु।
ल लेख्नु छ। OLD old बुढो, SHORT short होचो, डार्क अँध्यारो, ब्राइट चम्किलो, लार्ज ठुलो, ब्याग बिग ठुलो, स्मल सानो, लङ लामो, वाइड फराकिलो, न्यारो साँगुरो, ओपन खुल्ला, tired excited, satisfied, deep, happy, sad, angry, kind, helpful, beautiful, handsome. अरू के आएन? फ्याट र थिन आएको छैन हो, एफएटी फ्याट
honest. Honest.
Clever पनि हुन्छ सर।
हो, फ्याट थिन पनि आएको छैन है। ल लेख्दै जाउँ, ल हजुरहरूले पनि लेख्दै जानुहोस्, कति सक्छौँ ल लेखौँ न ल। एफएटी फ्याट भनेको मोटो अथवा मोटी हो, THIN thin भनेको पातलो हो। त्यसै गरेर अरू हजुरहरूले के भन्नुभएको थियो?
क्लेभर।
क्लेभर चलाक हो, क्लेभर भनेको चलाक। DULL डल भनेको बुद्धु, के डल भनेको बुद्धु भन्छौँ नि हामी।
Honest.
ल अरू क्लेभरको उल्टो डल।
Honest.
ल हो, HONEST honest भनेको इमान्दार,
Nagi.
म इमान्दार छु भन्दा I am honest. यो त एउटा मिनिङ लेख्ने पनि तरिका हो, यो हामीले मिनिङ सम्झिने तरिका के, किनभने यी वर्डहरू त Maximum use भइरहेको हुन्छ।
Nagi.
HONEST honest इमान्दार। I am disciplined, DISCIPLINED disciplined भनेको अनुशासित।
बिजी।
हेर्नुहोस् न, डिसिप्लिन अनुशासित।
बिजी।
Yes I am busy, I am busy म व्यस्त छु। ल 28वटा लेखिसक्यौँ हामीले। She is fat उनी मोटो छिन्। I am thin म पातलो छु। Sita is clever, Rita is dull, क्लेभरको dull. Honest इमान्दार, is am are was were बढी प्रयोग हुन्छ। Ram is honest, Ram इमान्दार छ। Ram is disciplined, Ram अनुशासित छ। Ram is not disciplined, Ram अनुशासित छैन। Is Ram disciplined, Ram अनुशासित छ। How is Ram, Ram कस्तो छ। पाँच प्रकारको वाक्य बनाउन सक्छौँ हामीले। बिजी व्यस्त, फ्री भनेको फुर्सद,
Free.
Free भनेको हजुर, फ्री भनेको फुर्सदिलो, I am free, म फुर्सदिलो छु। ल, यो पनि हजुरहरूले
Deaf, blind,
लेख्नु भए हुन्छ है। Very good. ल, आउँदैछ अझै 100 पुर्याउँछौँ होला हामीले। ल, 29 पुग्यो है भर्खरै। ल, दोहोरियो भने भन्नु होला। BLIND blind भनेको दृष्टिविहीन अथवा अन्धो। I am blind to see you. DEF deaf भनेको श्रवणविहीन, बहिरो। ल, अरू सबै कलरहरू के के हुनसक्छ? ब्ल्याक कालो हो,
Black, white, green,
White,
black कालो हैन। त्यसै गरी अरू हामीलाई थाहा भएसम्मको GREEN green हरियो, यिनी सबै एडजेक्टिभमै पर्छ।
green,
कस्तो कालो, कस्तो हरियो, कस्तो WHIT white सेतो, white सेतो, कस्तो PINKY Pinky, Pinky गुलाबी, कस्तो BROWN brown खैरो, ब्राउन खैरो, कस्तो पर्पल बैजनी, PURPLE purple भनेको बैजनी।
white, pink, pink,
यसरी black, green, white, pinky, brown, purple
purple,
बढी प्रयोग हुने। अर्को ब्लू पनि छ, BLUE blue भनेको निलो हैन र। ल, नम्बर 8 त्यसमा BLUE blue, blue means निलो।
निलो, येलो,
येल्लो पनि प्रयोग हुन्छ, येल्लो YELLOW yellow भनेको पहेँलो हो।
yellow.
अरू पनि छ स्मुथ, हेर्नुहोस् है अझ SOFT soft नरम, कस्तो नरम। अरू SMOOTH smooth भनेको चिल्लो हो। HARD hard भनेको कडा,
भन्ने।
tender,
HARD hard भनेको कडा हो।
tender, rough,
Rough FLEXI flexible, FLEXIBLE flexible लचकदार, लचकदार। ROUGH rough खस्रो, ROUGH rough भनेको खस्रो हो। FAST fast भनेको, फास्ट भनेको छिटो।
छिटो,
ल
स्लो,
ल, लेखिराख्नु भएको छ, कहाँसम्म पुग्नुभयो?
45,
45। ल, यो पनि हामीले पढ्नु पर्यो।
naughty, silly, greedy, naggy,
FAT fat, FAT fat means मोटो, THIN thin पातलो दुब्लो, CLEVER clever चलाक, DULL डल भनेको अलि बुद्धि खालको, HONEST honest इमान्दार, तिनीहरू इमान्दार छन्, are they honest, तिनीहरू इमान्दार छन्। Disciplined, your son is disciplined, तपाईँको छोरा अनुशासित छ भन्दा कसरी भन्ने? Your son is disciplined. Busy, are you busy today, तपाईँ व्यस्त हुनुहुन्छ। स्पिकिङमा कति प्रयोग हुन्छ कति यो वर्डहरू। Free, I am free today, म आज फुर्सदिलो छु। Blind, he is blind, he is deaf, he can't hear. Black, I have a black pen. Green, grass is green, घाँस हरियो हुन्छ। White, सेतो, the wall is white, this room is white. Pinky, गुलाबी, the color of that house is pinky, the rose is pinky. Brown, खैरो, the ash is brown, the ash is ASH, ash खरानी खैरो हुन्छ। पर्पल बैजनी हैन, his shirt is purple, this shirt is purple. Blue निलो, the sky is blue. Yellow पहेँलो, gold is yellow. Soft नरम, cotton is soft, COTTON, cotton is soft. Smooth चिल्लो, the surface of the table is smooth. Hard कडा, stones are hard, ढुङ्गाहरू कडा हुन्छन्। फ्लेक्जिबल लचकदार, the principal is flexible, Our head teacher is flexible. Rough खस्रो। The surface is rough. Fast छिटो। फास्ट छिटो भनेको he is a fast runner. ल सक्नुभयो? Are you writing or not? लेखिरहनु भएको छ कि छैन? हो, ल लेख्नु होला, लेख्नुहोस् ल, केही फरक पर्दैन। क्विक भनेको पनि छिटो हुन्छ। जस्तो she is a quick speaker, he is a quick worker. Quick भनेको छिटो। फेरि हामी पछि एडभर्बमा जान्छौँ नि, यिनै वर्डहरूलाई पनि एडभर्ब बनाउन सकिन्छ। फेरि क्विकबाट क्विकली, he runs quickly भन्नुपर्छ, he runs quick भनेर हुँदैन।
लाख।
क्विक भनेको कस्तो भन्ने वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ, कसरी भन्दाखेरि त्यो एडभर्ब हुन्छ। यसरी पनि हामीले बुझ्नु पर्यो। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर के हुन्छ? एडजेक्टिभ। कसरी भन्यो भने त्यो, कसरी भन्यो भने एडभर्ब। को अथवा के भन्यो भने त्यो नाउन प्रोनाउन। को के भन्यो भने यस्तो नाउन वा प्रोनाउन हुन्छ। त्यस्तो वर्डहरू नाउन वा प्रोनाउन। को अथवा के, को राम, को के कहाँ, को के कहाँ, यस्तो वर्डहरू आयो भने नाउन हुन्छ अथवा प्रोनाउन पनि हुनसक्छ। कस्तो भन्दा एडजेक्टिभ, कसरी भन्दा एडभर्ब। कहाँ टेबुलमा, कहाँ भन्दा त अब टेबुलमा कहिलेकाहीँ त्यो प्रिपोजिसन हुनसक्छ। क्विक छिटो। अरू
ओबी।
एचओटी हट भयो, हट गर्मी, सिओएलडी कोल्ड, कोल्ड चिसो, कस्तो चिसो।
कोल्ड। चिसो।
It is hot today, it is cold today.
चिसो। Laugh.
RAINY rainy, today is rainy.
rain.
Rainy भनेको
पानी।
वर्षा भएको
वर्षा भयो।
हो। सन्नी पनि भन्छौँ हामीले, SUNNY Sunny. Sunny भनेको कस्तो? सन्नी घाम लागेको, कस्तो घाम लागेको। Today is sunny. CLOUDY cloudy, कस्तो? बादल लागेको,
बादल लाग्यो।
बादल लागेको। अरू वर्डहरू ल, कस्तो? HUNGRY hungry भोकाएको हो। कस्तो? कस्तो तिर्खाएको, THIRSTY thirsty माने तिर्खाएको। The cow is thirsty, गाई तिर्खाएको छ। The oxes are thirsty, गोरुहरू तिर्खाएका छन्। हङ्ग्री, we are hungry, हामी भोकाएका छौँ। अरू के हुनसक्छ?
निदाएको।
निदाएको, स्लिपी, अस्लिप भन्दा पनि हुन्छ।
स्लिप।
कस्तो भन्दा एउटा कलर यहाँ आएन छ, रेड कलर, आरइडी रेड माने रातो, त्यसलाई पनि लेख्दा हुन्छ। कतिसम्म लेख्नुभयो हजुरहरूले?
53।
53। ल ओके, लेख्नुहोस् है। ल 54 मा कस्तो? फाइन। फाइन भनेको सन्चै, कस्तो सन्चै। कस्तो सिक बिरामी। कस्तो WOUNDED wounded, wounded भनेको घाइते। कस्तो इन्जोर्ड पनि हुन्छ है, INJURED injured. Injured भनेको पनि he is injured, चोट लागेको, चोटपटक लागेको, he is injured.
ल 54 मा लेख्नुहोस्। फाइन सञ्चय, कस्तो? FINE fine सञ्चय, कस्तो? He is sick, ऊ बिरामी छ। कस्तो? He is wounded, ऊ घाइते छ। कस्तो? He is INJURD injured, उसलाई चोटपटक लागेको छ। How is your room, तपाईँको कोठा कस्तो छ? CLEAN clean, clean भनेको के? सफा।
सफा।
त्यसरी अर्को कस्तो? DIRTY dirty भनेको के? फोहोर।
Four.
The room is clean, कोठा सफा छ। The room is dirty, कोठा फोहोर छ।
The room is dirty. Four.
She is a lovely girl.
OB हुन्छ हुँदैन सर?
हजुर,
ओबी हुन्छ हुँदैन सर?
OBEY
हजुर, OBEY।
ओबिड आज्ञाकारी हुन्छ। He is OBEYED obedient हुन्छ, OBEDIENT obedient.
आज्ञा पालन। Obedience, obedience.
Dear भनेको प्यारो, प्यारो, OBEDIENT obedient भनेको आज्ञाकारी। He is obedient, आज्ञाकारी। ल दिलीप सर, दिलीप सर ल आओस् है। ल 62मा कस्तो? महँगो, EXPENSIV Expensive महँगो।
Expensive.
कस्तो?
Cheap.
CHEAP cheap सस्तो। लेख्नुहोस् लेख्नुहोस् है, यो एकदमै बढी प्रयोग हुने वर्डहरू हो, एकदम बढी प्रयोग हुने एडजेक्टिभ।
ग्रो, वृद्धि।
ग्रो त भब भयो।
ए,
काँचो पाकेको भन्दाखेरि फेरि एडजेक्टिभ भयो काँचो,
Deep.
Raw.
RAW र काँचो, RAW र भनेको काँचो।
Raw.
अब यहाँ धेरै जसो हेर्नुहोस् है, हामीले यो एडजेक्टिभ नचिन्दाखेरि एउटा समस्या के देखिन्छ भने RIP ripe, एउटा समस्या के देखिन्छ भने यहाँ धेरैले एडजेक्टिभ थाहा नपाएर do does लगाइदिनुहुन्छ क्या।
Ripped.
हेर्नुहोस् है, do does. जस्तो यो किताब महँगो छ भन्दाखेरि डज this book expensive, यस्तो त हुँदैन नि। Do does did plus subject plus verb one हुन्छ क्वेसनमा, is am are plus subject plus adjective हुन्छ क्वेसन बनाउँदा। जहिले पनि is am are was is am are plus subject plus adjective question बनाउँदा। अनि अर्को do does plus subject पछि भर्ब वान हुन्छ सधैँ, did plus subject plus verb one हुन्छ भने was were plus subject plus adjective हुन्छ क्वेसन बनाउँदा। त्यसरी चाहिँ यहाँ क्विक भन्ने बित्तिकै हामीले डज he quick भन्ने कि is he quick भन्ने? Is he quick, ऊ छिटो छ भन्दाखेरि डज he quick भन्ने कि is he quick? Is he quick भन्ने हो हैन। जस्तो आज गर्मी छ भन्दाखेरि is it hot today भन्ने कि does it hot today?
Is it hot today?
Is it hot today?
Is it hot today भन्ने। हिजो गर्मी थियो भनेर क्वेसन सोध्नु पर्यो भने वाज it hot yesterday भन्ने कि did it hot yesterday?
Was it hot?
Was it hot yesterday?
Was it hot yesterday? त्यस कारणले हामीले do does प्रयोग नगर्ने एडजेक्टिभमा, is am are do डजको सट्टामा, डिडको सट्टामा वाज वेयर प्रयोग गरिन्छ। Do you fine हुन्छ कि are you fine?
are you fine?
Oh, are you fine. Do you त कस्तो अवस्थामा गर्ने? Do you go, verb one आउनु पर्यो। भर्ब वान छ भने डु लगाउने हो। यहाँ do you fine भन्ने होइन, do you fine भन्ने होइन, are you fine भन्ने। मतलब के हुँदो रहेछ? यदि भर्ब हो भने do does लाग्छ क्वेसन बनाउँदा, एडजेक्टिभ हो भने is am are लाग्छ। डुको सट्टामा is am are. Do you fine होइन, are you fine. जस्तो हामीले कति भन्दै आउँछ भने do you excited भने आउँछ, भन्दै आउँछ, भनिरहेको हुन्छौँ हामीले, धेरै विद्यार्थीहरूबाट सुनिन्छ, मैले यो कक्षामा पनि अनुभूति गरेको छु। ल ल तिमी थकित छौ भन्दा कसरी सोध्ने भन्दाखेरि do you tired भन्छ, do you angry भने आउँछ, do you happy. किनकि एङ्ग्री ह्याप्पी एडजेक्टिभ हो भन्ने थाहा नपाएपछि do you happy भन्नु स्वाभाविक हो। किनभने do does को पछाडि सब्जेक्ट हुन्छ, सब्जेक्ट पछि भर्ब वान लाग्छ भन्ने कुरा हामीलाई थाहा भएन भने एडजेक्टिभ हामीले छुट्याउन सकेनौँ भने अब हामीले त्यो अवस्थामा do does भनिदिन्छौँ। कहिलेकाहीँ एउटै वर्ड जस्तो क्लिन भन्ने, the room is clean, कोठा सफा छ, I clean the room भन्ने बित्तिकै क्लिन भर्ब पनि हुन्छ फेरि, त्यस्तो हुन्छ। ल अरू fine, sick, wounded, injured, clean, dirty, dear, obedient, expensive, cheap र राइप, अरू के के होला?
विक।
Yes, strong weak, very good. ल, स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर।
कमजोर।
WEAK week भनेको कमजोर। ल, स्ट्रङ विक भयो। ल, अरू रङ राइट पनि त होला होइन र? ट्रु फल्स हेर्नुहोस् त यी वर्डहरू। RIGHT right, you are right. हेर्नुहोस् त कति प्रयोग भएर आउँछ यो right word. You are wrong, I am not wrong, म गलत छैन। रङ भनेको ठिक बेठिक भनौँ न, राइट भनेको ठिक, रङ भनेको बेठिक,
नर्भस।
अथवा ट्रु फल्स पनि भनिन्छ यसलाई। ल, ट्रु फल्स, रङ बेठिक भयो। ल, TRUE true, यसलाई पनि ट्रु भनेको सही, फल्स भनेको गलत। FALSE false भनेको गलत। अरू
नर्भस।
नर्भस, यस NERVOUS, nervous भनेको निराश अथवा खिन्न। ग्लुमी भन्छ नि अर्को, GLOOMY, gloomy भनेको एकदम उदास अथवा निराश नै भन्ने अर्थ लाग्छ। त्यसै गरेर अर्को RICH rich भनेको के? धनी।
धनी।
नेक्स्ट POR पोर भनेको गरिब अथवा कमजोर पनि हुन्छ, गरिब कमजोर।
गरिब।
78। के हुन्छ होला?
राउन्ड।
हजुर,
Round ROUND।
ROUND round गोलो, ROUND round गोलो।
Lovely sir, LOVL, lovely, lovely.
हजुर, Lovely प्यारो, यस प्यारो, LOVLY lovely प्यारो। अरू ल ओल्ड न्यू भइसक्यो होइन। अरू स्ट्रेन्ज, स्ट्रेन्ज भनेको के? अनौठो हो। अरू फ्यामिलियर, FAMILIAR familiar भनेको परिचित। त्यसै गरी अरू 82 NORMAL normal भनेको सामान्य। अपरिचितलाई अनफ्यामिलियर पनि भन्छ, UNFAMILIAR unfamiliar अपरिचित। अरू
Contaminated.
MEAN mean भनेको छुच्चो, छुच्चो, he is mean. 85मा BLUNT blunt भनेको भुत्ते, भुत्तो भन्छौँ कि भुत्ते भन्छौँ? भुत्ते, भुत्ते खुकुरी। SHARP Sharp भनेको धारिलो अथवा धारिलो अथवा तिखो।
Sharp. धारिलो तिखो।
अरू के के हुन्छ? धेरै छ। ल ल 100 त पुर्याउँछौँ हामीले अहिले भर्खरै। BITTER bitter भनेको तितो, कस्तो? तितो।
तितो।
SOUR सावर भनेको एकदम अमिलो, खट्टा।
ग्रिन, सरी, त्यो ग्रिन त आइसकेको छ।
SWEET sweet भनेको गुलियो हो। DELI 89 90मा DELICIOUS delicious भनेको स्वादिलो, स्वादिलो। अरू के के ल प्लिज। DANGEROUS dangerous भनेको के हो? खतरनाक, खतरनाक।
डेन्जरस, खतरनाक।
अरू COMFORTABLE comfortable भनेको के?
सजिलो।
आरामदायी, आरामदायी, आरामदायी। अरू STRAIGHT straight भनेको के?
सिधा।
सिधा हो। HEAVY heavy भनेको के? 94मा गरुङ्गो, HEAVY heavy भनेको गरुङ्गो।
heavy. हाई।
LIGHT light भने के? LIGHT light means हलुङ्गो।
हलुङ्गो।
LIGHT light means हलुङ्गो। ल अरू, ल अब चारवटा मात्रै छ, पाँचवटा। हेभी मिन्स गरुङ्गो, लाइट मिन्स हलुङ्गो, अरू के होला?
के अरे क्यारेक्टरहरू लेखौँ न, सजिलो हुन्छ।
क्यारेक्टरमा
ग्रिडी, स्टुपिड, ग्रिडी,
हजुर स्टुपिड। यस, स्टुपिड भनेको मूर्ख।
न्यागी,
STUPID stupid means मूर्ख।
मूर्ख,
त्यसै गरेर
एरोगेन्ट,
न्याकिड यानि केइडी, न्याकिड नाङ्गो। 98। अस्लिप निदाएको, अस्लिप निदाएको।
स्लेभ।
99। निष्पक्ष फेयर। इनोसेन्ट निर्दोष, GUILTY guilty दोषी, दोषी is guilty, is innocent निर्दोष। एटलिस्ट हामीले 100वटा लेख्यौँ हो। अझै हामीले खोज्दै गऱ्यौँ भने अझै अझै धेरै छ यो। जोस यो अलिक बढी प्रयोग हुने एडजेक्टिभहरू यही हो। एडजेक्टिभ अफ क्वालिटी भनेको गुणवाचक विशेषण। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर। हेभी गरुङ्गो, लाइट हलुङ्गो, स्टुपिड मूर्ख, न्याकिड नाङ्गो, अस्लिप निदाएको, GUILTY guilty दोषी, इनोसेन्ट निर्दोष। एडजेक्टिभ अफ क्वालिटी भनेको यो भयो है त। ल आज हामीले एडजेक्टिभ अफ क्वालिटीको बारेमा यस एडजेक्टिभ भर्खर सुरुवात गरेका छौँ। अब सेकेन्डमा के होला? ल एडजेक्टिभ अफ क्वालिटी यो लेख्नुभयो हजुरहरूले 100वटै
हजुर सर।
हो? ल ल लेख्ने गर्नु होला सकेसम्म। बाँकी छ सार्दै हुनुहुन्छ के छ? इनोसेन्ट, स्ट्रेट। अब योबाट हामीले इजेमार वाजवेयर पछि यी वाक्यहरू प्रयोग गर्न सक्छौँ, यी शब्दहरूलाई राखेर वाक्य बनाउन सक्छौँ। यही हो एडजेक्टिभ अफ क्वालिटी भनेको गुणवाचक विशेषण। कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ। हामीले 100वटा वान वर्ड एन्सर लेखिसक्यौँ। वान वर्ड एन्सर कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर भनेको एउटा मात्रै वर्ड आन्सर आउने वर्ड। जस्तो he is good, उहाँ असल हुनुहुन्छ, वान वर्ड एन्सर भयो नि। कस्तो? असल। गुड भन्ने वर्ड एडजेक्टिभ अफ क्वालिटी, हामीले गुड लेखिसक्यौँ अघि। Don't talk bad भनेको के होला? खराब कुरा
बोल्नु।
नगर। ब्याड पनि के भयो? एडजेक्टिभ अफ क्वालिटी भयो। It's cold in the winter, के होला? कोल्ड,
चिसो।
कस्तो चिसो,
चिसो। कस्तो? चिसो। कोल्ड एडजेक्टिभ अफ क्वालिटी, हिउँदोमा चिसो हुन्छ। ल कस्तो? Hot. Hot, it's hot in the summer.
तातो।
यो भनेको के?
बर्खामा
समरमा के हुन्छ?
तातो हुन्छ।
गर्मीयाममा तातो हुन्छ। हेर्नुहोस् त कस्तो हुन्छ? कस्तो? तातो। इङ्ग्लिसमा भन्दा कस्तो? हट। It's hot. कहिलेकाहीँ you're hot पनि भन्ने गरिन्छ होइन?
Hot and sexy,
Hot, yeah you're hot, त्यो पनि एडजेक्टिभ भयो। कस्तो? Hot. She is a beautiful lady. कस्तो लेडी? कस्तो महिला?
ब्युटिफुल।
ब्युटिफुल। ब्युटिफुल भनेको कस्तो?
beautiful lady, राम्री सुन्दरी।
सुन्दर। Nature is beautiful.
Ugly, ugly पनि आउने भयो।
अग्ली हो, UGLY ugly हुन्छ यसको opposite. He is a handsome boy. ऊ ह्यान्डसम बोय हो। कस्तो? ह्यान्डसम,
ह्यान्डसम।
सम
सुन्दर। यो पनि एडजेक्टिभ हो, अघि लेख्यौँ हामीले यसलाई। They are fat. त्यो भने के? How are they?
fat, कस्तो, they are fat,
Are fat. तिनीहरू मोटा छन्। कस्ता? मोटा। फ्याट के भयो?
मोटा।
Adjective of quality.
गुणवाचक। We are thin, कस्तो? थिन, पातलो, हामी पातला छौँ। We are thin, हेर्नुहोस् त, थिन पनि एडजेक्टिभ अफ क्वालिटी। ल, योभन्दा हामीले 100वटा लेखिसक्यौँ। के छ आज हामीले यति राखौँ त। यो अब more, some, any, a lot of यिनीहरूमा अलि अलि प्र्याक्टिस बढी गर्नुपर्छ, किनभने कस्तो अवस्थामा यो एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ र कस्तो अवस्थामा एडजेक्टिभ अफ नम्बर हुन्छ भन्ने कुरा हो। एडजेक्टिभ अफ नम्बर क्वान्टिटी भनेको अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। अब एडजेक्टिभ अफ नम्बर भनेको काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ। यो रातो किन लगाइएको होला? More, some, any, a lot of किन लगाइएको होला? More, some, any, a lot of, यसलाई खास यहाँ निलो लगाएको रहेछ। यो किन यसलाई फरक कलर दिएको होला?
दुई ठाउँ नै आउने भएर।
दुवै ठाउँमा आउने भएर, यस, दुवै ठाउँमा आउने भएर। अब हामीले
यो प्रोनाउनमा पनि आउँदो रहेछ।
होइन, प्रोनाउनमा आयो, प्रोनाउन पनि आयो, सम अफ आयो भने त प्रोनाउन पनि भयो, एनी अफ जस्तो हो। ओके, जस्तो more, some, any, a lot of adjective of क्वान्टिटीमा पनि छ, more, some, any, a lot of adjective of नम्बरमा पनि छ, एडजेक्टिभ अफ नम्बरमा पनि छ। ए more, some, any, a lot of चारवटा। तर a few, many, several, 1, 2, 3 यिनीहरूमा रातो लगाएको छैन, यिनीहरू एडजेक्टिभ अफ नम्बरमा मात्रै पर्छ। तर यो दुइटै हुनसक्छ, किनकि एउटै वर्ड एडजेक्टिभ अफ नम्बर। जस्तो यहाँ हामीले के छुट्याउनु पर्यो, यो अ लिटल र मचलाई किन रातो बनाइएन? किन? यिनीहरू एडजेक्टिभ अफ नम्बर हुन सक्दैन। यसरी बुझौँ न है त। यसलाई एकचोटि मैले यसलाई सरस्वती मेटेँ है त। अब एडजेक्टिभ अफ क्वालिटीमा त त्यति समस्या भएन नि। एडजेक्टिभ अफ क्वालिटी भनेको के रहेछ? कस्तो भन्ने क्वेसनको
एउटा शब्दमा answer आउने।
one word answer, one word answer. यो सुरुको तिनवटा एडजेक्टिभ चाहिँ एकदम महत्त्वपूर्ण छ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर गुणवाचक विशेषण हुन्छ। नम्बर टूमा एडजेक्टिभ अफ के छ? क्वालिटी पछि क्वान्टिटी, QUANTITY, quantity. यसलाई के भन्छ? परिमाणवाचक विशेषण, परिमाणवाचक विशेषण भन्छ नेपालीमा। नेपाली व्याकरण पनि यसलाई हामी परिमाणवाचक विशेषण। र अर्को नेक्स्ट नम्बर थ्रीमा
Adjective of
adjective of number. Adjective of number भनेको के?
सङ्ख्यावाचक।
सङ्ख्यावाचक विशेषण। यो दुईटामा के फरक छ ल? फर्स्टमा हामीले adjective of QUANTITY quantity र adjective of ADJECTIVE adjective of नम्बरमा के फरक छ? What is the difference? हेर्नुहोस् है, दुवैतिर आउन सक्छ। जस्तो मैले अघि पाँचवटा यसमा नमिल्ने भनेको कुन मात्रै हो त? जस्तो अ लिटल र मच एडजेक्टिभ अफ क्वान्टिटी मात्रै हुन्छ। अ लिटल र मच, अ लिटल र मच हुन्छ यहाँ अ लिटल र मच हुन्छ कि हुँदैन? हुँदैन। भनेपछि अ लिटल र मच यता मात्रै छ, तर उता एडजेक्टिभ अफ नम्बरमा हुँदैन यिनीहरू। त्यसै गरी यतातिर फेरि के हुन्छ? यहाँ नहुने तर यता हुने के होला?
A few र मेनी, अ फ्यु र many, a few many, a few many adjective of क्वान्टिटीमा हुँदैन। एडजेक्टिभ अफ क्वान्टिटीमा अ फ्यु मेनी हुँदैन। त्यसै गरी सेभरल 1 2 3 यस्तो पनि हुँदैन। A few many SEVRL several अथवा 1 2 3 यस्ता वर्डहरू एडजेक्टिभ अफ नम्बर मात्रै हुन्छ, एडजेक्टिभ अफ क्वान्टिटीमा हुँदैन। ल, नम्बर 1 नम्बर 2 खाली, नम्बर 1 खाली, नम्बर 2 मा यो हुन्छ। अ लिटल र मच एडजेक्टिभ अफ क्वान्टिटी मात्रै हुन्छ। मतलब एडजेक्टिभ अफ क्वान्टिटी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? अनकाउन्टेबल नाउन अघि प्रयोग गर्ने बुझ्नु पर्यो। एडजेक्टिभ अफ नम्बर सधैँ काउन्टेबल प्लुरल नाउन अघि, काउन्टेबल प्लुरल जस्तो 1 त सिङ्गुलरमा पनि प्रयोग भयो, काउन्टेबल नाउन अघि प्रयोग गर्नेलाई त्यस्ता वर्डहरू जो काउन्टेबल नाउन अघि प्रयोग हुन्छ तिनीहरू adjective of number. Next, more some any a lot of, more some any a lot of. Number 3 मा more some any a lot of, यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी पनि हुन्छ, एडजेक्टिभ अफ क्वान्टिटी पनि हुन्छ यिनीहरू, र एडजेक्टिभ अफ नम्बर पनि हुन्छ। More some, more some any a lot of. यो लेखेको बुझ्नुभयो कि भएन हजुरहरूले? उषा, हजुरले बुझ्नुभयो यो कुरा? Did you understand it? Kavita ma'am,
Yes, sir.
यो लेखेको बुझिराख्नु भएको छ? अ लिटल Little भनेको के?
Yes sir, understand.
अ लिटल भनेको के? अ लिटल भनेको के?
थोरै।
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 थोरै मात्र।
हेर्नुहोस् है, अ लिटल र अ लिटल भनेको पनि थोरै, अ फ्यु भनेको पनि थोरै है त। अ लिटल र अ फ्यु भनेको थोरै भन्ने अर्थ लाग्छ, दुइटैको अर्थ। अनि मच र मेनी भनेको धेरै भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, अ लिटल थोरै, मच धेरै, अ लिटल थोरै, Much धेरै।
किन? Why?
त्यसै गरी अ फ्यु थोरै, मेनी धेरै, ठ्याक्कै उल्टो छ यो। एडजेक्टिभ अफ क्वान्टिटी भन्नाले जस्तो हामीले अ लिटल र मचलाई कहाँ प्रयोग गर्नु पर्यो? अनकाउन्टेबल नाउन अघि प्रयोग गर्ने। अब यसको प्रयोग बारेमा हामी थाहा पाइराखौँ। एडजेक्टिभ अफ क्वान्टिटी अर्थात् यी वर्डहरू कहाँ प्रयोग हुन्छ? अनकाउन्टेबल, गन्न नसकिने नाउन अघि, अनकाउन्टेबल नाउन अघि प्रयोग गर्नु पर्यो यिनलाई। यिनलाई कहाँ गर्नु पर्यो? Countable, COUNTABLE, countable noun अघि, काउन्टेबल नाउन अघि प्रयोग गर्नु पर्यो। ल, काउन्टेबल नाउन अघि। जस्तो अ लिटल एप्पल्स हुन्छ कि a few apples? I buy a little apples भन्ने कि अ फ्यु एप्पल्स? ल प्लिज you can unmute. के भन्ने? What do you say? Usha, ल भन्नुहोस् त हजुरले। म थोरै दुध पिउँछु भन्दा के भन्ने? म थोरै दुध पिउँछु, अ लिटल भन्ने कि अ फ्यु भन्ने?
अ लिटल, थोरै।
अ लिटल, या म भन्दा आई, पिउँछु भन्दा drink a little
Drink a little milk.
Milk भन्ने हो। I drink a little milk भन्ने। किन अ लिटल?
थोरै मात्र।
गर्न सक्दैन।
थोरै।
अनकाउन्टेबल।
गर्न सकिएन हो, गर्न सकिएन, अनकाउन्टेबल नाउन। यो मिल्क भनेको के हो? गर्न नसकिने नाउन हो, त्यस कारण यहाँ अ लिटल लागेको हो। अ लिटल मच यता हुँदैन, एडजेक्टिभ अफ नम्बरमा यो हुँदैन। म थोरै दुध पिउँछु भन्दा I drink a little milk. त्यसै गरी नेक्स्ट वान, म धेरै पानी पिउँछु भन्नु पर्यो। म धेरै पानी पिउँछु, धेरैलाई हामी के भन्छौँ? मेनी, Many र मच।
Lot.
के हुन्छ होला? I drink many water or much water?
Much.
Much water.
Much water हो, धेरैभन्दा मच वाटर, किनकि एडजेक्टिभ अफ क्वान्टिटीको प्रयोग गर्न नसकिने नाउनहरू अघि एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ भने एडजेक्टिभ अफ नम्बर भनेको गर्न सकिने हुनु पर्यो, काउन्टेबल हुनु पर्यो। गर्न नसकिने मतलब यो अनकाउन्टेबल नाउन अघि अ लिटल, मच को प्रयोग गर्नु पर्यो। गर्न सकिनेमा अ लिटल, मच प्रयोग गर्नु हुँदैन, अ फ्यु र मेनी प्रयोग गर्नुपर्छ। अ फ्यु,
स्याउलाई त गर्न सक्छ, स्याउलाई त गर्न सक्छ नि सर। के उसमा स्याउमा एप्पलमा के प्रयोग हुन्छ सर?
हजुर
यो लेटर कि यो
हो, एप्पल। ल हेर्नुहोस् है त, अब जस्तो म स्याउहरू किन्छु, म थोरै स्याउहरू किन्छु, म थोरै स्याउहरू किन्छु भन्दा के हुन्छ होला?
I buy.
म भन्दा I, verb लिनु पर्यो, किन्छु भन्दा बिवाई बाई, थोरै स्याउहरू भन्दा के भन्ने? अ लिटल भन्ने कि अ फ्यु भन्ने? अ लिटल भनेको पनि थोरै, हेर्नुहोस् है, अ लिटल थोरै, मच भनेको धेरै।
Few.
त्यसरी अ फ्यु भनेको के हो? अ फ्यु भनेको थोरै, मेनी भनेको धेरै।
धेरै।
त्यसै अ लिटल भनेको थोरै, मच भनेको धेरै।
सर स्याउलाई त सर स्याउलाई त गर्न सक्छ नि।
त्यही त, अब के हुन्छ यहाँ? अ फ्यु हुन्छ कि अ लिटल? अ फ्यु हुन्छ कि a little? I buy dot dot apples, अब के होला?
A few.
A few हुन्छ।
अफिउ गर्न सके।
अ फ्यु गर्नु पर्यो। गर्न सकिनेमा त एडजेक्टिभ अफ नम्बर लाग्यो, अ फ्यु भयो।
A few.
म थोरै स्याउहरू किन्छु
मैले पनि त्यही भन्नेवाला थिएँ।
होइन र, तर प्लुरल हुनु पर्यो, एप्पल्स हुनु पर्यो है त। मेनी पनि प्रयोग गर्दाखेरि एप्पल्स हुनु पर्यो, अ फ्यु एप्पल हुँदैन। जस्तो I by भने के हो?
म किन्छु।
म के
किन्छु। Dot dot fruits, FRUITS fruits, के हुन्छ यहाँ? I buy dot dot fruits, many हुन्छ कि मच हुन्छ?
मच हुन्छ सर, धेरै फ्रुटलाई कसरी गर्न सक्छौँ?
I buy many fruits हुन्छ कि much fruits?
I buy many fruit.
Much.
धेरै फ्रुटलाई कहाँ किन गर्न सकिन्छ? त्यस्तो होइन। फ्रुट्स भनेको काउन्टेबल हो क्या, यसलाई काउन्ट गर्न सकिन्छ, यसलाई काउन्ट गर्न सकिन्छ।
मेनी हुन्छ सर, मेनी हुन्छ। मैले जस्ट उसको लागि भने सर मेनी हुन्छ सर।
मेनी हुन्छ, मेनी नै भयो, मेनी हुन्छ, काउन्टेबल S लागेको छ नि त।
Many
I buy many fruits नै हुन्छ।
I buy many.
तर I eat dot dot fruit, I eat dot dot FRUIT fruit, के हुन्छ होला? मेनी कि मच?
Much.
Much much हुन्छ।
यहाँ चाहिँ मच हुन्छ हेर्नुहोस्, सबैमा हुँदैन फेरि। जस्तो I eat much Apple त्यस्तो हुँदैन, I eat much Apple हुँदैन, I eat an Apple भन्नुपर्ने हुन्छ त्यहाँ, मच पनि लाग्दैन, मेनी पनि लाग्दैन। तर फ्रुट छ भने यो यहाँ मच भन्नुपर्छ, मच। जस्तो I eat dot dot apple, APPLE apple, many हुन्छ कि मच हुन्छ? I eat dot dot apple,
Many apple.
के केही पनि हुँदैन, एन एप्पल भन्नुपर्छ।
Many apples.
होइन, एप्पल मात्र भएपछि I eat an apple भन्नुपर्छ, मेनी पनि हुँदैन, मच पनि हुँदैन। I eat an apple भन्नुपर्छ, हामीले मेनी मच प्रयोग गर्नु हुँदैन। मतलब I eat dot dot an apple, I eat dot dot an apple छ भने यहाँ केही पनि प्रयोग हुँदैन, मेनी मच प्रयोग गर्नु हुँदैन। मतलब अब यो दुईटा फ्रुट्समा उसो भए यो फ्रुट्स र फ्रुटको के हो त कहानी, what is difference भन्दा फ्रुट्स भनेको काउन्टेबल प्लुरल, फ्रुट भनेको अनकाउन्टेबल नाउन हुन्छ। यो फ्रुट भनेको काटेर सलाद बनाएको अनकाउन्टेबल नाउन हो यो फ्रुट, त्यसैले मच लाग्यो। यो फ्रुट्स भनेको काउन्टेबल प्लुरल मेनी लाग्यो। यो फ्रुट्स भनेको फलफुलहरू countable, I buy many fruits, म धेरै फलफुलहरू किन्छु। I eat much fruit, म धेरै फलफुल खान्छु। मतलब यो फ्रुट अनकाउन्टेबल हो, मतलब फलफुलहरूलाई काटेर एउटा सलादको रूपमा खाइन्छ नि, काटिसक्यो भने यो अनकाउन्टेबल भइहाल्छ। फलफुल काटेर प्लेटमा राख्यो, एउटा एप्पललाई काटेर 4-5 पिस बनाएर प्लेटमा राख्ने बित्तिकै त्यो अनकाउन्टेबल भइहाल्छ। त्यस्तो अवस्थामा I eat much fruit भन्नुपर्छ। त्यस्तै I buy dot dot eggs, I eat dot dot egg, much many के हुन्छ होला? मच मेनी
Many.
के हुन्छ होला? I buy dot dot eggs, I buy,
किनभने अन्डा गर्न सकिन्छ, किन्दा त गर्न सकिन्छ,
यहाँ चाहिँ मच भयो।
खाँदा चाहिँ गर्न सकिँदैन।
खाँदा चाहिँ गर्न सकिँदैन, अन्डा खाँदाखेरि गर्न सकिँदैन। बोइल्ड एग नै छ भने पनि त्यो अनकाउन्टेबल भइहाल्छ। त्यसले I eat भन्दा मच एग हो, I buy भन्दा many eggs, EGGS eggs. त्यसले I eat much egg, I buy many eggs. यो के बुझ्नु पर्यो? यो एग्स भनेको काउन्टेबल प्लुरल, यो अनकाउन्टेबल भनेर बुझ्नुपर्छ। अनकाउन्टेबल गन्न नसकिने, त्यस कारणले मच भएको हो। किनकि गन्न नसकिनेको अगाडि अ लिटल र मचको प्रयोग गर्ने हो। गन्न सकिने छ भने अ फ्यु, थोरैभन्दा अ फ्यु, धेरैभन्दा मेनी। त्यसरी सेभरल बोयज हुन्छ, सेभरल वाटर हुँदैन, गन्न नसकिनेको अगाडि सेभरल हुँदैन, सेभरल भनेको अनेकौँ। त्यसरी वान बोय वान एप्पल यस्तो हुनसक्छ, टु बोयज थ्री बोयज हुन्छ, तर one water, two water, three water हुँदैन। त्यसैले 1 2 3 जस्ता वर्डहरू पनि गन्न सकिने काउन्टेबल नाउन अघि प्रयोग हुन्छ। गन्न सकिनेको अगाडि 1 2 3, गन्न नसकिनेमा 1 2 3 हुँदैन। त्यसैले 1 2 3 भनेको एडजेक्टिभ अफ नम्बर हुन्, एडजेक्टिभ अफ क्वान्टिटी हुँदैन। त्यसै गरी अ फ्यु, मेनी र सेभरल यिनीहरू एडजेक्टिभ अफ नम्बर मात्रै हुन्छ, किनकि यिनीहरू गन्न सकिने त्यो पनि प्लुरल हुनुपर्छ, अ फ्यु, मेनी, सेभरल हुनुको लागि। वान बाहेक अरू वर्डको पछाडि सधैँ प्लुरल नाउन आउँछ। A few apples, many apples, several apples, two apples, three apples. One मात्रै भन्दा वान एप्पल, एउटा स्याउ। वान बाहेक अरू जति वर्डहरू छ नि, अ फ्यु भनेको थोरै, मेनी भनेको धेरै, सेभरल भनेको अनेकौँ, कैयौँ भन्छौँ नि हामीले, कैयौँ, सेभरल बर्ड्स कैयौँ चराहरू, अथवा सेभरल भनेको अनेकौँ, कैयौँ, कैयन पनि भन्ने गरिन्छ। यसरी a few, many, several, two, थ्रीमा हामीले प्लुरल नाउन, जस्तो a few birds, many birds, several birds, two birds दुईटा चराहरू, थ्री बर्ड्स तिनवटा चराहरू। यहाँ अ फ्यु वाटर यस्तो हुँदैन, थोरै पानी भन्दा a little water, I drink a little water, धेरै पानी much water, I drink much water, यहाँ मेनी वाटर हुँदैन। त्यसै गरी यो तल्लो 3 नम्बरको त फेरि दुवैमा प्रयोग गर्न सकिन्छ। मोर वाटर पनि भयो, I buy more water, I drink more water, I eat more apples, I drink some water, म केही, मोर भनेको धेरै है, मोर भनेको धेरै, सम भनेको केही, एनी भनेको कुनै। I drink some water पनि हुन्छ, I eat some apples पनि हुन्छ। I don't drink any water, I don't eat any apples. I drink a lot of water, I eat a lot of apples. हो, यो चाहिँ मोर, सम, एनी र अलट अफ यो दुवैतिर हुन्छ। अनकाउन्टेबलमा पनि प्रयोग गर्न सकिन्छ, काउन्टेबलमा पनि प्रयोग गर्न सकिन्छ। त्यस कारणले हामीले एडजेक्टिभ अफ क्वान्टिटीमा more, some, any, a lot of यो चारवटालाई सम्झिनु पर्यो। यो अनकाउन्टेबलमा पनि प्रयोग गर्न सकिन्छ। यही more, some, any, a lot अफलाई हामीले गन्न सकिने प्लुरल हुनुपर्छ, फेरि सिङ्गुलरमा हुँदैन। मोर एप्पल हुँदैन, more apples plus uncountable plural हुनु पर्यो। यहाँ countable plural plus countable plural noun आउन सक्छ। काउन्टेबल प्लुरल सिङ्गुलर भएर हुँदैन। यिनीहरूको पछाडि प्लस अनकाउन्टेबल नाउन हुन सक्छ। अनकाउन्टेबल नाउन प्रयोग गर्न सकिने वर्डहरू more, some, any, a lot of, uncountable noun. यिनीहरूको पछाडि uncountable noun plus uncountable noun. More भनेको धेरै, सम केही, एनी कुनै, अलट अफ प्रशस्त, प्लस काउन्टेबल प्लुरल नाउन आउँछ। यसलाई बाँकी विस्तृत रूपमा सन्डेमा पढौँला। आज यति गरौँ है त।
Okay sir, good night.
Good night, sir.
Night.
Good night.
Good night sir, good night.
Good night.
Okay.